कौसीमा उक्लेर आँखालाई आनन्द लाग्ने एउटा यही बिरुवा थियो सकुलेन्टमा है, कस्तो सप्रिया थियो, यस्तो हुन्छ नि त यो। आज त सिरिखुरी सबै झार्देर लट्ठी गाडेर बाँधेर के के हो के के हो, कस्तो चित्त दुख्यो, म त त्यहीँनिर तुरुक्कै रोएछु कि। अनि यो प्लान्ट चाहिँ यस्तै हो, यसरी नै यसको सेवा गर्नुपर्छ, अझै राम्रोको लागि हो, कहिलेकाहीँ राम्रो अझै राम्रोको लागि पनि यसरी बिगार्नुपर्छ भन्ने कुरा आइसकेपछि चाहिँ कन्भिन्स भएँ। अब यो पात फाल्न पनि मलाई माया लाग्यो है, कस्तो हरियाली मनपर्छ, कस्तो प्रकृति मनपर्छ आफूलाई कसरी भन्नु। तर अलरेडी यहाँ चाहिँ प्रोटेक्टेड रहेछ क्या पातहरू, यहाँ झुन्डीवरी सबै भइसकेको रहेछ। ल ठिक छ भने चित्त बुझाएँ, तल झरेँ। बच्चाहरूले चाहिँ पुरी तरकारी बनाइदिन्छु मामु भनिराखेको थिए। उनीहरू चाहिँ मोमो र पुरी तरकारी हजुरले बनाएको चाहिँ आइकोनिक हुन्छ, हाम्रो घरको सबसे बेस्ट एकदम रेगुलर बन्ने हो भन्दै थिए। आफूलाई भ्याइ नभ्याइ हुन्छ, यस्तो जुगाड लगाउँछु, सहयोग गर्ने नि कोही छैन, बच्चाहरूलाई आउँदैन, सानै छन् होइन, हेल्प माग्दा नि कति चिज बिग्रिन्छ, दोहोऱ्याइ तेह्रै आफैले गर्नुपर्छ, झ्याउ लाग्छ क्या मलाई चाहिँ। खाना बनाउन एकदमै धेरै मनपर्छ, खाना बनाउनु, खानु, खुवाउनु होइन, बच्चाहरूले डिमान्ड गरेको चिज बनाएर खुवाउनु एकदम मजा लाग्छ। तर भिडियो खिच्न चाहिँ बिर्सिराखेको हुँदो रहेछु क्या। खाना बनाउने भने रेगुलर काम भयो, जहिले गरिरहने, अनि त्यो भिडियो खिच्ने ठ्याक्कै आउँदैन क्या मलाई, बिर्सिराखेको हुन्छु होइन, अनि भिडियोहरू हुन्न। एकदमै गर्मी छ, बच्चाहरू पसिनाले यस्तो बेहाल भइसकेका छन्, खानाको लागि एकदम कुरिरहेछन्। एकदम सात्विक खाना, चना र आलुको झोल, त्यसमा पनिर राखेको छ, दही छ, पसिनै पसिना भयो मेरा बिचरा बच्चाहरू, एकदमै मिठो नै भएको थियो। मिस्टर सापकोटालाई सर्भ गरिसकेपछि चाहिँ पानी पर्यो, म चाहिँ गएँ कौसीमा, आहा कस्तो शीतल।